हामी काम गरिरहन्छौँ, निरन्तर हाम्रो सेवा प्रवाह काम निरन्तर रहिरहन्छ। कहिलेकाहीँ सेवा प्रवाह गर्दै गर्दा, कार्यालयको कार्य सम्पादन गर्दै गर्दा हामीलाई केही विषयहरूमा अन्यलता उत्पन्न हुन्छ, कहिलेकाहीँ समस्याहरू आउँछन्, कहिलेकाहीँ कानुनी दुविधाहरू आउँछन्। त्यसको समाधान गर्नका लागि हामीलाई कहिलेकाहीँ अप्ठ्यारो पर्छ। कहाँ सोध्ने, कसलाई सोध्ने, कसरी अगाडि बढ्ने जटिलता हुन्छ। कहिलेकाहीँ त्यो जटिलताले यति ठुलो रूप लिन्छ कि त्यसले कार्यालयको, संस्थाको गरिमासम्म पनि कहिलेकाहीँ असर पार्न सक्छ। त्यसले गर्दाखेरि त्यस्ता विषयमा हामी सजग हुनुपर्छ र आफूले नजानेका, आफूलाई अप्ठ्यारो लागेका विषयमा बेलैमा हामीले बुझ्न सक्यौँ, त्यसको निराकरण गर्न सक्यौँ भने हाम्रो कार्य सम्पादनमा त्यसले अझै स्तरीयता ल्याउँछ। त्यही विषयलाई अवलम्बन गर्दै हामी जनप्रतिनिधि र कर्मचारी सबै एउटै क्षेत्रमा सम्मिलित भएर काम गरिरहँदा सबैलाई हुने किसिमका कानुनी विषयहरू, सबैलाई चाहिँ अप्ठ्यारा परेका विषयहरूका बारेमा छलफल गरौँ र त्यसका समस्याका सम्बन्धमा चाहिँ उपायहरू पनि खोजौँ भन्ने सिलसिलामा हामीले यो अभिवृद्धिकरण अर्थात् क्षमता विकास तालिम कार्यक्रम आयोजना गरेका छौँ। यो तालिम विशेष गरी आज हामीले दुवै दिनको गर्न जमर्को गरेका थियौँ, तर यो असार मसान्त भएको हुनाले हामीले धेरै समय यहाँ जनप्रतिनिधि र कर्मचारीले हलमा टिकाइरहन सक्ने अवस्था छैन। साँच्चै भने म पनि धेरै बेर टिक्न सक्ने अवस्था छैन, किनभने तल धेरै भिड लागिसकेको छ। तथापि यो क्रिटिकल समय छ, यही समयमा समस्या पनि आउँछ, काम पनि गर्नुपर्छ र हामीलाई यो बेला अलिकति कानुनी विषय पनि चाहिन्छ भन्ने हिसाबले मनन गरेरै हामीले यो क्रिटिकल समयमा बरु आज एक दिन भए पनि यो कार्यक्रम राखौँ र हामीले कम्तीमा केही न केही अन्तर्क्रियाहरू गरौँ, हाम्रा भएका समस्यालाई यहाँ उजागर गरौँ र हाम्रा जुन प्रशिक्षकहरू हुनुहुन्छ, हामीले अब एकदम अनुभवी काशीराज दाहाल सरको नाम मैले सायद कसैलाई व्याख्या गर्नु पर्दैन होला, सर आफै नामले प्रसिद्ध हुनुहुन्छ। धेरै समय चाहिँ कानुनी क्षेत्रमा रहेर काम गर्नुभएको छ र विशेष गरी प्रशासकीय अदालतको प्रमुख, अदालतहरूमा पनि न्यायाधीशको रूपमा रहिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीलाई धेरै चाहिँ विषयहरूमा चाहिँ काशीराज सरले यहाँ प्रशिक्षित गर्नुहुनेछ। म धेरै लामो समयदेखि सर सँगसँगै छु। कतिपय अप्ठ्याराहरूमा सरको चाहिँ सल्लाह कहिलेकाहीँ मैले पनि लिने गर्छु।